नमस्कार, भूगोल पार्क संवादमा यहाँलाई स्वागत छ। हामीले भूगोल पार्क संवादमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यो सँगै चाहिँ आज हामीले चाबेलमा रहेको सेफ किचन का सञ्चालक तेम्बा लामा सरसँग हामीले थोरै कुराकानी राख्ने तमर्को राखेका छौँ। तेम्बा लामा सर, हजुरलाई स्वागत छ।
नमस्ते।
पछिल्लो समय चाहिँ अब हजुर चाहिँ यता रेस्टुरेन्टसँग चाहिँ एसोसिएट भएर काम गर्दै हुन्छ, अनि त्यो भएकोले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ अब यो चाहिँ रेस्टुरेन्टहरू खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने ट्रेन्ड चलिरहेको छ नि त।
हजुर हजुर।
अब तपाईँले पनि अब रेस्टुरेन्ट चलाउँदै हुन्छ, यो विषयमा तपाईँ थोरै जानकारी गराइदिनु हाम्रो दर्शकहरूलाई।
यस्तो हो, रेस्टुरेन्ट खोल्ने बन्द हुने चाहिँ कस्तो हुन्छ भने अब उनीहरूसँग पैसा हुन्छ, के गर्ने भन्दाखेरि एउटा क्याफे खोल्ने, रेस्टुरेन्ट खोल्ने, होटेल बनाउने भन्ने नै हुन्छ। तर अनुभव हुँदैन, कसरी जाने भन्ने बनाएको हुँदैन, स्टाफको भरमा काम गर्नुपर्ने हुन्छ, कुनै पनि स्किल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बन्द गर्ने, बन्द हुने होइन, अनि नचल्ने, ल न कसरी चलाउनु पर्ने भन्नुपर्ने अवस्था आएको कारणले चाहिँ त्यो भएको हो। अहिले रेस्टुरेन्ट होटेल खोल्छन्, लगानी गर्छन्, फेरि म त चलाउँछु भन्छन्, धेरै धेरै नै त्यस्तो भइसक्यो, धेरै नै बन्द भइसक्यो, धेरै नै खोलिसक्यो। तर कति चाहिँ बाइचान्स कुनै अथवा यस्तै ब्रोडकास्टिङ अथवा कुनै फेमस बनाउने, भाइरल बनाउने भन्छ नि अहिलेको, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तोहरूले पनि अलिकति राम्रो भइरहेछ।
हजुर हजुर।
कतिको कतिको त भएकै छैन, अहिले अवस्था क्राइसिस छ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
अहिले पछिल्लो समय चाहिँ के छ भने अब रेस्टुरेन्ट अब जोसुकैको पनि चाहना चाहिँ अन्तिम चाहना चाहिँ के हुन्छ भने रेस्टुरेन्ट खोलिदिउँ न त भन्ने हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि हजुरलाई यो प्रश्न चाहिँ सोधेको मैले। अब हजुरको पृष्ठभूमिभित्र जाउँ न, अब हजुर त अब विदेश पनि घुमेर आउनुभयो, विदेशमा पनि अब चाहिँ एउटा मात्र होइन, अब चाहिँ छवटा आदि देश घुमेर आउनुभयो भन्दै हुन्छ हजुरले।
हजुर,
छवटा देशमा घुम्दै गर्दाखेरि त्यहाँनिरको रेस्टुरेन्टको कल्चरहरू चाहिँ कस्तो रहेछ, हजुरले कस्तो अनुभव पाउनुभएछ, त्यो थोरै जानकारी गराइदिनु न।
यस्तो हो, नेपालमा र विदेशमा चाहिँ फरक के छ भने हाम्रो जस्तै अहिलेको स्टाफ म्यानेजमेन्ट जस्तो समस्याहरू आउँदैन। उहाँ चाहिँ के हुन्छ भने फिक्स एउटा कम्पनीमा काम गरिसकेपछि एउटा तोकेको समयसम्म चाहिँ काम गर्नै पर्ने हुन्छ, त्यहाँबाट छोडेर जान एलाउड हुँदैन, छोडेर गए पनि फेरि अन्त जानु पाउने त्यो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको म्यानेजमेन्ट, उहाँको रेस्टुरेन्ट जस्तो नेपालमा बनाउनलाई धेरै गाह्रो छ, म्यानेजमेन्ट गर्न पनि धेरै गाह्रो छ। उहाँ चाहिँ सबै कुराको चाहिँ फेसिलिटी पनि हुन्छ, सबै चिज पनि पाउने हुन्छ होइन। अनि त्यस प्लस उनीहरूको कानुन पनि त्यस्तै बनाएको हुन्छ होइन, सरकारले गभर्मेन्ट भोलि लसमा गयो भने नि होइन, क्षतिपूर्तिदेखि सबै कुरा हुन्छ। मैले चाहिँ त्यो देख्यो कि नेपालमा र विदेशमा चाहिँ एउटा कानुनसँग नि त्यो छैन होइन, एउटा चाहिँ स्टाफ म्यानेजमेन्ट जुन इम्प्लोइहरू हुन्छ नि, काम गर्नेहरू कसरी गर्ने कसरी जाने भन्ने नै त्यो छैन क्या नेपालमा।
हजुर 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 हजुर
मलाई मन लाग्यो म आज यो कम्पनीमा काम गर्छु, मन लाग्यो म आज गर्दिनँ भन्ने पनि पाइयो कि नेपालमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो नै म फरक पाउँछु प्रायः जसो चाहिँ नेपालमा र विदेशमा चाहिँ।
अब जस्तो कि अब विदेशमा चाहिँ काम गर्दाखेरि अब स्किलका कुराहरू आउँछन् नि त।
हजुर।
नेपालीहरूको केसमा चाहिँ के छ भने अब बाहिर जान्छु भन्ने खालको चाहिँ खालको मेन्टालिटी हुन्छ, तर उनीहरूसँग स्किल हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि उनीहरू चाहिँ विदेशमा हलपत्र पर्ने कुराहरू हुन्छ नि त। ती कुराहरूलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
कस्तो हुन्छ भने नेपालीहरू प्रायः जस्तो सिप सिक्न मेहनत गर्न खोज्दैनन् क्या। मेहनत गऱ्यो भने त सिप त मेहनतबाटै सिप सिक्ने हो नि त होइन, हो कि होइन?
हजुर हजुर हो,
पहिला मेहनत गर्नु पऱ्यो, मेहनत गरेपछि त्यहीबाटै सिप आउने हो नि त। मेहनत अठोट
मेहनत गर्छु भनेर चाहिँ अठोट हुन्छ, तर त्यो खालको चाहिँ लेगेसी, त्यो खालको चाहिँ हुन्छ नि अठोट चाहिँ कम हुन्छ नि त।
त्यो चाहिँ धेरै कम हुन्छ कि, काम गर्नलाई अल्छीपन बढी गर्ने कि, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू सिप अलिक कम भयो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यहाँबाट चाहिँ जान्छु मात्रै भन्ने के, कुनै सिप सिक्छु म यो काम गर्न जान्छु भनेर जानु पऱ्यो नि।
हजुर
जस्तै म पनि त पहिला भाँडो माझेर सुरु गरेँ हो नि त मैले।
हजुर हजुर
म त एउटा गाउँबाट आएको होइन, गाउँबाट आएर चाहिँ गाउँले पहिला बाबुआमालाई, मेरो बाबुआमालाई पनि के भन्थ्यो अरे भन्दाखेरि तपाईँको छोरा के गर्नुहुन्छ काठमाडौँमा, ए होटेलतिर भाँडो माझ्छ अरे भन्ने थियो नि त। अहिले चाहिँ के हुँदैछ भने त्यो भाँडो माझ्नेलाई नै हामी माझ्दै गयो, सिक्दै गयो, भाँडो पनि कसरी माझ्नुपर्छ पनि थाहा भयो होइन।
हजुर हजुर हजुर
भाँडो माझ्ने पनि धेरै प्रोसेस हुन्छ नि त्यहाँ, त्यहाँ कुन केमिकल कुन कसरी गर्नेदेखि होइन, कुन भाँडोले ग्लासले कसरी गर्नेदेखि होइन, त्यहाँदेखि सबै सिक्यो नि त।
हजुर हजुर
त्यसपछि हेल्पर भयो, त्यसपछि कुक भयो, त्यसरी मेहनत गर्दै गयो भने चाहिँ अवश्य हुन्छ। त्यसरी जानुपर्ने हो। नेपालीहरूको चाहिँ के छ भने विदेश जान पाएँ, म पैसा कमाउँछु, म विदेशमा गएपछि चाहिँ धेरै पैसा कमाउँछु, घर बनाउँछु, फ्यामिली खुसी राख्छु भन्ने नै भयो। त्यो होइन कि गर्नुपर्ने चाहिँ के हो भने पहिला सिप सिक्ने। सिप सिकेपछि मैले मेरो यो सिप भएपछि म कुक भइसकेपछि त अब म कुकमा जान सक्छु, म चाहिँ खाना बनाउन सक्ने भयो। त्यसपछि त म प्रायः जस्तो गएको होइन, पद बढ्दै जान्छ।
अनि पद बढ्दै जान्छ।
त्यसबाट गयो, त्यहाँ गयो, त्यहाँबाट पनि विदेश फेरि कुकमा गइसकेर आइसकेपछि नेपालमा अलिकति पोजिसन पनि बढ्यो।
हजुर।
विदेशमा गइसकेपछि हो तपाईँ त विदेशमा पनि गएको, आउनुहोस् न मलाई पनि सिकाउनुहोस्, कम्पनीहरूले होटेलहरूले बढाउँदै गयो।
अनुभवको आधारमा बढ्दो आउँदै गयो।
त्यसरी जाने हो नि त। तर नेपालीहरू चाहिँ के भयो, एसएलसी +2 गरिसकेपछि विदेश जाउँ, पैसा कमाउँ, फ्यामिलीलाई खुसी बनाउँ भन्ने नै भयो कि धेरै जस्तो। तर त्यसरी जाने होइन, जान्छु मात्रै भन्नुभन्दा अगाडि पहिला सिप सिकौँ, केही कुरा ज्ञान लिउँ। अब रेस्टुरेन्ट होटेलमै गर्नुहुन्छ भन्नु पनि पाइयो, अथवा कुन सेक्टरमा कुन कसरी गर्ने भन्ने आफूमा म चाहिँ यो म जस्तै तपाईँ मिडियम गर्नुहुन्छ, मिडियममा पनि विदेशमा पनि छ नि, धेरै राम्रो छ, यहाँभन्दा राम्रो छ होइन।
छ। हजुर।
त्यसरी चाहिँ आफूले जुन कुरामा आफू पोख्त छ, जुन कुरामा आफूलाई रहर छ, जस्तै मान्छेलाई इन्ट्रेस्ट हुनुपर्छ कि इन्ट्रेस्ट भएन भने फेरि म यो गर्नुपर्छ अर्काले गराएको भरमा चाहिँ गऱ्यो भने त्यो फेरि सक्सेस हुनलाई धेरै कम मात्रामा।
पछिल्लो समय चाहिँ कस्तो ट्रेन्ड बसेको छ भने अब अघि मैले तपाईँलाई भने नि, जस्तो कि अब अलिकति चाहिँ पैसा जम्मा हुने बित्तिकै अब एउटा व्यवसाय गरिसके पछाडि उसको अन्तिम डेस्टिनी भनेको चाहिँ अब रेस्टुरेन्ट होटलहरू खोल्ने भन्ने हुन्छ। अनि अहिले अब चाहिँ पृष्ठभूमितिर जाउँ, अब हजुर त अब गाउँबाट काठमाडौँ आएर, काठमाडौँबाट विदेश, विदेशबाट फेरि रिटर्न ब्याक गरेर नेपाल, नेपालमा आएर आफ्नै व्यवसाय खोल्नु भएको छ। अब यो व्यवसाय खोल्दै गर्दाखेरि अब विदेशको अनुभव तपाईँले नेपालमा त रूपान्तरण गर्नुभयो। अब यो प्रोसेसमा तपाईँले त डिफ्रेन्ट चाहिँ सङ्घर्ष गर्नुभयो होला नि त, ती कुराहरू पनि छन् नि, जस्तो कि अब चाहिँ रेस्टुरेन्ट दर्ता गर्ने प्रोसेसमा झन्झट होइन, ती कुराहरू छन्, तपाईँलाई अनुभव भनिदिनु।
हजुर, धेरै झन्झट, धेरै झन्झट छ नेपालमा। कस्तो छ भने रेस्टुरेन्ट दर्ता गर्न नि धेरै समय लाग्ने होइन, अब त्यहाँको प्रोसेसहरू नि धेरै गाह्रो हुने, अनि गर्नलाई पनि गर्छु म गर्छु खोल्छ अनि दर्ता हुँदैन, भोलिपल्ट अहिले महानगरपालिका अथवा नगरपालिका आएर खोइ दर्ता भन्छन्, फेरि बन्द गरिदिन्छन्, सिल गरेको पनि हामीले देखाएको छन् नि कतिहरू, त्यस्तो हुन्छन्।
हजुर हजुर हजुर
त्यसमा चाहिँ कस्तो छ भने विदेशमा त एउटा कम्पनी खोलेपछि त्यसले जहाँ पनि जे पनि खोल्न पाइयो होइन, एउटा कम्पनी दर्ता गरिसकेपछि सबैको उसको ब्रान्चहरू जस्तै बनाउनु पायो।
हजुर
नेपालमा चाहिँ त्यो धेरै नै झन्झट रहेछ कि मेरो अनुभवमा मैले गरे अनुसार। अब झन्झटी त छैन, डिजिटलमै जाने भन्ने छ अहिलेको होइन, सरकारले पनि त्यही भनिरहेछ, तर जान चाहिँ धेरै गाह्रो कि आज भएन भोलि भन्ने, आज गयो फेरि अर्को लिएर भन्ने, यो पुगेन यो पुगेन भन्ने, फेरि नागरिकतामा यो मिलेन, यसमा नाम यो मिलेन भन्ने, त्यस्तो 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 चाहिँ झन्झटहरू बढी छन्।
हजुर। रसो दीर्घ बिग्रेकै आधारमा पनि।
बिग्रेकै आधारमा पनि टाइम लगाइदिने, 1-2 महिना लगाइदिने त्यस्तो गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो रेस्टुरेन्टहरू दर्ता गर्ने, होटेलहरू दर्ता गर्ने चाहिँ अलिकति सहज भएर गएको बित्तिकै चाहिँ त्यो झट्ट पाउने भएको भए सबैलाई सहज हुन्थ्यो होला, सबैको लगानीहरू डुब्दैन थियो होला कि मेरो चाहिँ।
हजुर, अहिले त फेरि रेस्टुरेन्टहरू धेरै बन्द हुने तगारमा छन् होइन।
हजुर
अब सेफ किचन चाहिँ लामो समयदेखि चाबेलमा रहेर सर्भिस सेक्टरमा काम गरिरहेको छ, फास्टफुडको सेक्टरमा काम गरिरहेको छ।
हजुर।
भनेपछि अब सर्भिस दिँदाखेरि अहिले पहिले पहिले दिने सर्भिस र अहिले दिने सर्भिसका कुराहरूमा चाहिँ के भिन्नता पाउनुहुन्छ त?
पहिला चाहिँ अब यस्तो थियो, रेस्टुरेन्टमै आउने, रेस्टुरेन्टमै खाने होइन, त्यसको चाहिँ मात्रा बढी थियो, रेस्टुरेन्ट कम थियो होइन, त्यसले गर्दाखेरि चाहिँ त्योहरूले नै पुग्थ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ के छ भने डिजिटल मार्केटिङ भन्छन्, के भन्छन्, अनलाइन भन्छन्, के भन्छन् होइन, त्यसले गर्दाखेरि चाहिँ टेक अवे पार्सल घरमै आउँछन्, एक कलको भरमा, अब म्यासेजको भरमा, अब घरमै कोठामै रुममै आइपुग्छन् नि त।
हजुर
त्यसको त्यहीलाई पनि प्लस पोइन्ट भएर अहिले चाहिँ धेरै जस्तो चाहिँ अनलाइनहरूले, त्यसले गर्दाखेरि चाहिँ अहिले सबैभन्दा राम्रो चाहिँ अनलाइनहरूमा बढी नै मात्रामा गएको छ अहिले रेस्टुरेन्ट होटेलहरू पनि। तपाईँले जुन रेस्टुरेन्टबाट मगाउनु पऱ्यो त्योबाट मगाउन पाइयो, जुन रेस्टुरेन्टबाट गर्नु पायो त्यहीँ गर्नु, फेरि गएर पनि खान पाउने भयो त्यहीँ गएर पनि। अहिले रेस्टुरेन्ट होटलको राम्रो छ, तर त्यो म्यानेजमेन्ट नभएर चाहिँ अथवा अनुभव नभएर आफूले स्किल अथवा त्यहाँ गर्नुपर्ने मेन पावर स्टाफ म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने कुराको ज्ञान नभएर स्टाफ म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने, रेस्टुरेन्ट त खोल्छन् अनि मेनु दिन्छन्, मेनु लगेर दियो, यो ल्याइदेऊ न बाबु भनेर अर्डर गर्छन् कस्टमरले, यो त छैन नि सर सक्यो, अनि भोलिपल्ट त्यो कस्टमर त फर्किँदैन।
हजुर हजुर।
हाम्रोमा चाहिँ सेफ किचनमा चाहिँ के छ भन्दाखेरि हामी मेनुमा भएको आइटम कहिल्यै पनि छैन, हुँदैन, सर आज सक्यो भन्ने चाहिँ
हजुर।
कहिले पनि गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ सेफ किचनमा चाहिँ एकदमै अहिलेसम्मै राम्रो छ।
अहिले त अब कस्तो पनि छ भने अब अनलाइन माध्यमबाट जसरी होम डेलिभरीका कुराहरू भए होइन, तपाईँको सेफ किचनमा होम डेलिभरी चाहिँ छ कि छैन?
होम डेलिभरी छ हामीसँग, प्राय धेरै जस्तो चाहिँ सेफ किचनमा होम डेलिभरी बढी जस्तो छ अहिले। सबैले किन भन्छन् रेस्टुरेन्टमै आएर पनि तपाईँको नि अनलाइनमा छ होइन, अनलाइनमा के छ कुनमा छ भनेर सोध्नुहुन्छ उहाँहरूले होइन।
ए
अनि त्यसले गर्दा पनि म घरमै अर्डर गर्छु, कति बेला घरमै अर्डर गरी गरी कहिले कहिले त के हुँदो रहेछ भने रेस्टुरेन्टमै गएर हेरौँ कस्तो रहेछ सेफ किचन भनेर आउनेहरू पनि छन् होइन। होम डेलिभरी धेरै छन् अहिले गर्ने, आफैले पनि फेसबुक पेजबाट पनि गर्न पाइयो।
हजुर।
हाम्रो सेफ किचनको पनि छ फेसबुक पेजमा होइन, त्यहाँबाट पनि तपाईँ म्यासेज अथवा तपाईँले चाहिने आइटम चाहिने फुडको चाहिँ अर्डर गर्न सक्नुहुन्छ घरमै।
हजुर।
त्यो पनि बिहान 9 बजीदेखि रातिकै 3 बजीसम्म तपाईँ जुन टाइममा तपाईँले खान मन लाग्यो त्यो टाइममा गर्न पाउँछ तपाईँ। अनि जस्तै डब्लुएलबाट पनि गर्नु सक्नुभयो, जस्तै पठाओबाट पनि गर्नु सक्नुहुन्छ, फुडमान्डुबाट पनि गर्न सक्नुहुन्छ होइन।
हजुर।
धेरै अप्सनहरू छन् घरमै बसेर केही खाऊँ। अझ नयाँ त सेफ किचनमा के के पनि छ भने एउटा हामी नेपाली फुडदेखि जापानिज फुडदेखि चाइनिज फुडदेखि कोरियन फुडदेखि सबै त सम्भव हुँदैन, कतिसम्म सम्भव हुन्छ भनेर चाहिँ हामीले बनाएको हुन्छ।
हजुर।
यो चाहिँ सम्भव छ, कतिसम्म दिन सकिन्छ, कतिसम्म सेवा दिन सकिन्छ, कसरी दिनुपर्छ भनेर हामी सबै फुडहरूले चाहिँ अलिकति म्यानेज गरेर सबै आइटम चाहिँ पाउने भएको भएर चाहिँ सेफ किचनले सबैले मन पराएको छ। सबैले चाहिँ अनलाइनबाट पनि अर्डर गर्छन्, हेर्न पनि त्यहीँ आउँछन् होइन।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ राम्रो भएको छ।
अब यो हजुर त आफै पनि सेफ हुनुहुन्छ, अनि त्यो भएकोले गर्दाखेरि अब सेफलाई चाहिँ दोस्रो डक्टरको रूपमा पनि अब मानिन्छ, किनभने फुड भनेको चाहिँ सेन्सिटिभ कुरा हो।
हजुर
फुडले चाहिँ मान्छेको हेल्थ कन्सियसलाई पनि अलिकति प्रभाव गर्छ होइन।
हजुर, सही कुरा
त्यो भएकोले गर्दाखेरि अब फुड भन्दै गर्दाखेरि अब चाहिँ अब हट ससेसले चाहिँ मान्छेको शरीरमा चाहिँ पार्ने प्रभावका कुराहरू भए होइन, ससेसले अर्कै खालको प्रभाव पार्छ भन्ने छँदैछ नि त।
छ।
त्यो भएकोले गर्दाखेरि अब क्वान्टिटी र त्यसले पार्ने चाहिँ हुन्छ नि स्टक म्यानेजमेन्टको कुरा अलिक तपाईँले भन्दै हुन्थ्यो होइन, यी कुराहरूलाई अलिक स्वादिष्ट बनाउन अब हट ससेस एउटा वर्गलाई मन पर्ला, एउटा वर्गलाई मन पर्दैन होइन, यसको मिश्रण।
हजुर, होइन, यसको चाहिँ कस्तो हुन्छ भने फुड सबै चिज खान मिल्छ मान्छेले, जति पनि फुड मात्रै होइन, म त भन्छु सबै चिज खान मिल्छ, सबै चिजै खानाको लागि बनाएको हो।
हजुर। हजुर।
तर खानाको लागि भन्दा नि जस्तै कुकुरको मासु पनि खान मिल्छ, खाएको देशहरू पनि छ, जस्तै बिरालोको मासु खाएको देशहरू पनि छ।
हजुर। छ छ छ।
तपाईँले याद छ कि छैन, मलाई त अनुभवै छ।
हजुर। हजुर।
मैले त सर्पाको पनि खाएको छु, भ्याकुताको पनि खाएको छु, कुकुरको पनि खाएको छु, बिरालोको झन् फिलिपिनोहरूले अरबमा काम गर्दा पनि उनीहरूले बिरालो देख्नै हुँदैन कि, च्याप्प समातेर लिएर चट्ट त्यो छाला सबै निकाल्ने, बोइल गर्ने, मजाले दिनभरि पकाउने, बेलुका सबै खाइदिने।
हजुर। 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 हजुर।
त्यस्तो खाना नहुने पनि एउटा के हुन्छ भने स्वास्थ्यमा तपाईँले डक्टर भन्नुभयो, म पनि डक्टरै भन्छु सेफहरूलाई।
हजुर।
किन डक्टर भन्छ, सेतो कोट लगाउँछ, कालो, यसको नै अर्थ हुन्छ, यो कालो बटम लाउँछ, सेतो बटम लाउँछ नि, त्यसको पनि पोजिसन हुन्छ कि सेफहरूको।
हजुर। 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 हजुर।
हाम्रो कतिपय सेफहरूले भन्ने पनि गरिरहनु भएको छ, सेफलाई किन सेकेन्ड डक्टर भनेको हेल्थमा अब खानेकुरामा सबै चिज सेफले बनाउने, सेफले नै दिने भएको भएर खानेकुरा तपाईँको स्वास्थ्यमा कुन कुन खानेकुरा चाहिँ तपाईँको स्वास्थ्यले चाहिँ पचाउन सक्छ भन्ने मात्रै फरक हो कि खाना सबै मिल्छ।
हजुर। पचाउँछ। हजुर।
कुन कुन खानेकुरा तपाईँको शरीरले चाहिँ एक्सेप्ट गर्छ, जस्तै कुनैले टोमेटोले एलर्जी हुन्छ, टोमेटो खानुहुन्न, मलाई टोमेटो नहालिकन पठाइदिनुहोस् भन्नुहुन्छ कतिले होइन, त्यस्तो हुन्छ है खाना।
हजुर।
अनि कुन चिज चाहिँ कुन मान्छेले कुन शरीरले चाहिँ जान्न भन्ने मात्रै फरक हो।
जान्छ भन्ने कुरा।
खाना सबै चिज हर चिज खान मिल्छ।
अब नेपालीहरूको ट्रेन्ड चाहिँ के छ भने सोसियल मिडियामा चाहिँ आएका त्यो चाइनिजहरूले खाएको फुडहरू
मिडियाको देखेको भरमा भन्छन् त्यो चाहिँ होइन, म त भोगिसकेको हो होइन। त्यसले गर्दाखेरि खाना सबै मिल्छ, आफ्नो शरीरले चाहिँ कुन खाना चाहिँ एक्सेप्ट गर्छ। अहिले त झन् पानीपुरी चटपटे प्रायःले खाइरहेको हुन्छ, पचाउँछ नि त, दिनकै खाए पनि पचाउँछन् खानेले, डेली त्यो खाएको हुन्छ, त्यो शरीरले नै त्यही अमिलो पिरो नै मगाएको हुन्छ, मागिरहेको हुन्छ
हजुर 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 हजुर। अब त्यो अमिलो पिरो अलि बढी खाए पछाडि पानीको मात्रा पनि अलि बढी पिइन्छ भन्ने कुरो हुन्छ नि त।
अलि बढीमा हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको। अनि स्वास्थ्यको लागि भन्नुभयो तपाईँले, स्वास्थ्यमा के छ भने हामीले पनि, म त झन् आशा पढेको, यो चाहिँ फुड सेफ्टी डिपार्टमेन्टमा धेरै समयसम्म, झन् यो गल्फ कन्ट्रीहरू त फुडमा त एकदमै एकचोटि एउटा कम्पनी नै बन्द भएको थियो कि 140 जना एकैचोटि त फुड पोइजन भएर मरेको क्या।
हजुर हजुर हजुर
अनि 140 जना मरेपछि त गभर्मेन्टले के गरिदियो, सिल गरिदियो, त्यसको क्षतिपूर्ति दियो, त्यस्तोसम्म हुन्छ कि यो फुडमा भनेको।
हजुर
त्यतिसम्म चाहिँ हामीले बुझेर खाना के कसरी हाइजेनिक बनाउने, कसरी चाहिँ खाना योग्य बनाउने होइन, त्यो कुराहरू धेरै प्रोसेसहरू हुन्छ, खाना बनाउने तरिकाहरू हुन्छ, खानालाई चाहिँ सर्भिस गर्ने तरिका हुन्छ, फ्रिजिङ गर्ने जस्तै चिल्लरमा राख्ने, डिप फ्रिजमा राख्ने आइटम के हुन्छ, चिल्लरमा राख्ने आइटमहरू कसरी राख्नुपर्छ, कति दिन हुन्छ, कति घन्टा हुन्छ भन्ने हुन्छ कि।
हजुर हजुर
त्यो कुराहरू चाहिँ नजानेर चाहिँ त्यस्तो भएको हो। जानेकोहरूले चाहिँ धेरै राम्रो छ, सिकेकोहरूले धेरै राम्रो छ होइन। अनि सिकिसकेपछि नि अलिक कतिपयले तपाईँले भने जस्तै मैले अघि नै पनि भनिसकेँ, टमाटरले एलर्जी हुन्छ, कुनैलाई चाहिँ बफले एलर्जी हुन्छ, कुनैलाई चाहिँ तपाईँको बिफ, आज नेपालमा त बिफ खाँदै खाँदैनन्, खानै हुन्न भन्छन्, म त खानु धर्मसँग जोडिएकोले भन्दाखेरि खानुहुन्न भन्छन्।
हजुर धर्मसँग जोडिएको कुराले गर्दाखेरि हो।
खाना सबै चिज खानुहुन्छ, तपाईँले रुख बिरुवा उम्रेको त्यो मुन्टाहरू लिएर बोइल गरेर खायो भने खाना खाना हुन्छ, खाना सबै योग्य हुन्छ, शरीरले कतिसम्म एक्सेप्ट गर्छ भन्ने मात्रै फरक हो।
हजुर हुन्छ।
अर्को कुरा भनेको अनि खानालाई कसरी हाइजिन मेन्टेन गरेर कसरी दिने, कुन प्रोसेसमा खाने, खाना खाँदा पनि मान्छे मर्छ होइन।
हजुर
तपाईँको के मैले जे पनि खानुहुन्छ भने त त्यो खानालाई कसरी पकाउने, कसरी फ्राई गर्ने, कसरी बोइल गर्ने, कसरी स्टिम गर्ने, अनि खाना योग्य छ कि छैन त्यसको मापन नेपालमा त त्यति छैन, विदेशमा त यो खाना यसरी खानुपर्छ, यतिमा खानुपर्छ भन्नेसम्म हुन्छ क्या।
हजुर हजुर हजुर
तर नेपालमा चाहिँ त्यो अलिकति अहिले चाहिँ अलिअलि अलिअलि आइरहेछन् होइन, गरौँ यस्तो गर्नुपर्छ भन्ने छन् कि अहिले।
हजुर हजुर। अनि अहिले चाहिँ के छ भने काठमाडौँको विभिन्न काठमाडौँका क्षेत्रमा भएका विभिन्न होटल रेस्टुरेन्टहरूमा चाहिँ किचनमा कस्टमरको पहुँच हुँदैन होइन, सेफ किचनमा त्यसको अवस्था कस्तो छ त?
हजुर, सेफ किचन त ओपन किचन छ, तपाईँले टेबलमा बसेर मजाले हेर्दै पकाएको पनि हेर्दै कसरी पकाइरहेको छ त्यहाँ, कुन कुनले कसरी काम गरिरहेको छ, फटाफट फटाफट काम गरेको तपाईँले ल्याउन्जेलसम्म पनि मजाले किचनमा हेरेर टेबलमा बसेर खान्छ। हामी त्यस्तो त्यो ओपन किचन गर्दाखेरि अलिकति मान्छेले चाहिँ नराम्रो त सोध्छन्, तर ओपन किचन गर्नु विदेशमा चाहिँ राम्रो मान्छन्।
हजुर
नेपालमा चाहिँ मलाई कतिपयले भनी पनि सक्यो कि यसरी खुल्ला किचन किन गर्नुभएको, यो बन्द गर्नुहोस्, यसरी चाहिँ प्लाइ लाउनुहोस्, यसरी चाहिँ बार गर्नुहोस् भनेर धेरै सजेसन दिन्छ होइन।
हजुर
यो भनेको चाहिँ उहाँहरूले पनि उहाँबाट हेर्दै गर्दाखेरि कसरी बनाउँदो रहेछ भने उनीहरूलाई पनि इन्ट्रेस्ट हुन्छ।
हजुर।
हाम्रोमा चाहिँ त्यो छैन, हाम्रो चाहिँ ओपन छ, तपाईँले मजाले टेबलमा बस्दै तपाईँको खाना कसरी बन्दैछ पनि हेरेर।
अब किचनका सरसफाइका कुराहरू पनि हुन्छन् होइन?
सरसफाइ हाइजेनिक भनेको त अनिवार्य नै हुन्छ तपाईँको, त्यसको त झन् रुल्स हुन्छ, नियमै हुन्छ।
हजुर
अघि नै भनिसकेँ मैले, हासाप भनेको के हो, फुड सेफ्टी डिपार्टमेन्टमै काम गरिसकेको होइन, त्यो पनि गल्फ कन्ट्रीमै काम गरिसकेको भनेपछि त प्रायः जस नेपालको हावापानीमा त तपाईँको खाना कुनै पनि खाना हुँदैन भन्ने नै हुँदैन।
हजुर हजुर
के हुन्छ नेपालमा हावा पानी सबै मिलेको स्वर्ग भन्छ नि त मान्छेले, नेपालमा त भन्ने पनि चलन छ, स्वर्ग भन्छ।
हजुर हजुर।
किन भन्छ भने त्यहाँ हावा पनि मिल्या हुन्छ, घाम पनि मिल्या हुन्छ, पानी पनि मिल्या हुन्छ, यो पाँचै कुरा चाहिँ सबै मिल्या हुन्छ क्या नेपाल। त्यसले गर्दाखेरि फ्रिजकै आवश्यकतै हुँदैन, सबै समाज चाहिँ फ्रेसको लागि छ।
म प्रायः देख्छु कि सेफहरू जो जो हुनुहुन्छ उहाँहरूको हेल्थ चाहिँ एकदम त्यो फिटनेस क्या हुन्छ नि, अब सबै कुरा टेस्ट गर्नु परे पनि फिटनेस चाहिँ अब मान्छे अब नर्मल व्यक्ति चाहिँ
कम हो, मैले बुझिसकेँ तपाईँले भन्न खोजेको। नर्मल व्यक्तिलाई
कस्तो भने अब अलिअलि त्यो चुस्सा चुस्सा खाँदा पनि त्यो मोटाइदिइहाल्ने, वेट चाहिँ वेट गेन भइहाल्ने हुन्छ नि त। प्रायः सेफहरूको केसमा हेर्छु होइन, अब टेस्ट गरिराख्नुपर्छ, तथापि पनि अब वेट चाहिँ ठ्याक्क मेन्टेन भइरहेको हुन्छ कि यो चाहिँ कसरी सम्भव छ त?
हो यस्तो खाना अब टेस्ट गर्नै पर्छ भन्ने हुँदैन। एउटा मेनु बनाइसकेपछि एकचोटि यो त गर्ने, यो गर्ने, यसरी गर्ने भनेर एउटा ट्रेन त दिने हो सेफहरूले त होइन, कामै गर्नुपर्छ भन्ने।
हजुर
तर म चाहिँ त्यो छैन, म पनि काम गर्छु होइन।
हजुर
अनि तपाईँले भन्नुभयो जस्तै सेफहरूको चाहिँ मेन्टेन हुन्छ, मेन्टेन भएकै छैन। तपाईँ ठुल्ठुलो सेफहरूको हेर्नुहोस्, विदेशी सेफहरूको पनि हेर्नुहोस्, यत्रो यत्रो लामो पेट बनाएर चाहिँ हिँड्नै नसक्ने भएर पनि हिँडेको छु। तर म चाहिँ त्यो छैन।
कस्तो हुन्छ भने प्राय काम नगरिकन अब त्यो अर्डर मात्रै दिने भएको भएर चाहिँ प्रायःको त्यस्तो भएको हुन्छ, ठुलो भएको। अब जति एक्सर्साइज हुनुपर्ने थियो नि, जति किचनमा दौडिने, किचन भनेको दौडिने हो, यताबाट उता दौडिने, उताबाट यता दौडिने, यताबाट यता लु,
हजुर हजुर। कि किचनको इन्भाइरोमेन्ट त अलरेडी हट नै हुन्छ नि, तातो हुन्छ।
तातो हुन्छ। त्यसले गर्दा त झन् सुक्नुपर्ने नि त। तपाईँले देख्नु भएको छ धेरै सेवा यत्रो यत्रो भएको, कति ठुल्ठुलो, म त झन् विदेशी सेफहरूसँग धेरैसँग गरेँ, जर्मनी सेफहरूसँग गरेँ, अमेरिकन सेफहरूसँग पनि गरेँ होइन काम। धेरै अवसरहरू पाएँ मैले, धेरै सिक्ने मौकाहरू पनि पाएँ। तर मलाई चाहिँ त्यसमा चाहिँ खुसी लाग्छ, कमाउन नसके होला आफ्नो ठाउँमा छ।
अब यो सेफ बन्दै गर्दाको प्रोसेस, जस्तो कि तपाईँले सुरुवाती चरणमा चाहिँ भाँडा माझ्नेदेखि लिएर अहिलेको जुन सफलता तपाईँले हासिल गर्नुभएको छ नि, यो बिचमा तपाईँले गर्नुभएका सङ्घर्षका हुन्छ नि, जस्तो कि अब चाहिँ भाँडा माझ्दै गर्दाखेरि आफूभन्दा ठुलो पदकोले अब हेपेर बोलाएको, त्यस्ता तिता मिठा अनुभवहरू केही छन्?
हजुर हजुर। त्यस्तो त धेरै थियो नेपालमै पनि। योभन्दा 15-20 वर्ष अगाडि त तपाईँले खाना बनाउँदा पनि अझ नेपालमा माइनस र हातले घोलेर बनाउनु पर्थ्यो।
हजुर।
अहिले पो त मिक्सरहरू आउँछ, मिक्सरमा आयो फैँ फेर्यो। पहिला त हातले बनाउनु पर्थ्यो, एक मिस्टेक भयो कि त्यो सबै फाटेर खतम हुन्थ्यो कि।
हजुर हजुर हजुर।
अनि पहिलाको पुरानो पुरानो सेफहरू के गर्थ्यो, लुकाएर नदेखाउने, यसले सिक्छ यसले जान्छ भनेर होइन, त्यो गर्ने थियो कि, त्यस्तोसम्म थियो पहिला चाहिँ। अहिले चाहिँ त्यो युट्युब आयो, फेसबुक आयो, यसलाई त्यो आयो, त्यसले गर्दा नि अलिकति नलेज चाहिँ हुन्छ, तर मान्छेसँग त्यो अनुभव चाहिँ हुँदैन रहेछ, त्यति मात्रै फरक।
जस्तो कि पछिल्लो समय चाहिँ अब फुड भ्लगरहरूका पनि ट्रेन्ड आइरहेको नि त। अब पछिल्लो समय एक समय चाहिँ फुड भ्लगरले गर्दाखेरि चाहिँ होटल रेस्टुरेन्टहरूको चाहिँ भयङ्कर मार्केटिङ हुन्छ भन्ने खालको थियो। अहिले पछिल्लो फेरि यो फेजमा चाहिँ, अहिले जुन फेज छ यो फेजमा चाहिँ कसो भने फुड भ्लगरलाई चाहिँ वास्तै नगर्ने भन्ने हुन्छ।
अहिले तत्काल
रेस्टुरेन्टले कसरी हेरिरहेको छ त यो विषयलाई?
यस्तो हो, फुड भ्लगरहरूले एकचोटि उनीहरूको नाम कमायो, दाम कमायो, त्यसपछि चाहिँ अब त मै हो भनेर चाहिँ उनीहरूले चार्जेसहरू बढी गर्ने। अनि चाहिँ म मेरोमा गएपछि चाहिँ अर्डर आउँछ, मेरोमा गएपछि चाहिँ तपाईँको फेमस हुन्छ भन्ने नै अहमता रिस त्यो भएको कारणले चाहिँ अहिलेको तत्कालीन चाहिँ तपाईँको फुड भ्लगरहरूले अलिकति नचलेको देखिन्छु म चाहिँ।
यो सेफ किचनले चाबेलको क्षेत्रमा बसेर आफ्नो ट्रेन्ड स्थापित गरिरहेको छ नि त, आफ्नो ब्रान्ड स्थापित गरिरहेको छ।
हजुर
यो ब्रान्ड स्थापित गर्न तपाईँले गर्नुभएको यो हुन्छ नि सङ्घर्ष, जस्तो फर्स्ट फेजमा त अब दुःखै थियो, रेस्टुरेन्टमा चाहिँ मान्छे नआएको फेज पनि छ नि होइन, दुई चार दिन त अब चाहिँ कस्टमर नआएको भन्ने पनि छ।
छ छ,
अनि अब कुनै बेलामा चाहिँ अत्याधिक मात्रामा आएर अर्डर डेलिभरी गर्न सुद्धा नसक्ने अवस्था आएको छ होइन।
कतिपय क्यान्सलै गर्नुपर्ने अवस्था
त्यो फेजलाई पनि थोरै बताइदिनु।
यस्तो छ। सेफ किचनमा चाबेलमा हामीले गरेको पनि धेरै वर्षदेखि सबैलाई नै थाहा छ, अनलाइनमादेखि होइन, टेबलमा गएर बसेर खानादेखि सबै राम्रो छ। धेरै गाह्रो पनि थियो पहिला, यो लकडाउनले गर्दाखेरि धेरै गाह्रो भएको थियो। एक चरण हाम्रो सप्लाईहरू जस्तै ड्रिङ्क्सहरूको ल्याउने सप्लाईहरू, तिनीहरूले पनि सामान टाइममा नदिने, पेमेन्टको लागि रोकिदिने, त्यो गर्ने, यस्तो समस्याहरू झेल्दै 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 अहिले तपाईँको पहिला मलाई एक बोतल रक्सी ल्याउनलाई पनि पहिला पेमेन्ट गरिदिनुहोस् अनि मात्रै आउँछ भन्ने खालको थियो। अहिले चाहिँ के हुँदो रहेछ भने उनीहरूले पनि देख्दै भोग्दै गइसकेपछि चाहिँ सर तपाईँले कति चाहिन्छ, कति कार्टुन पठाइदिउँ पहिल्यै भनिदिन्छ नि त। त्यस्तो हुँदो रहेछ। समय र जुन बेला आवश्यकता थियो त्यो बेला चाहिँ पहिला पेमेन्ट गर्नुहोस् भने। अहिले चाहिँ के छ भने अहिले चाहिँ तपाईँले कति चाहियो म पठाइदिइहाल्छु सर, पेमेन्ट त भइहाल्छ नि हाम्रो, त्यो हुँदो रहेछ क्या। सुरु सुरुमा गर्नलाई तपाईँको विश्वासमा ल्याउनलाई धेरै धेरै गाह्रो हुँदो रहेछ।
अब जस्तो कि अब कहिलेकाहीँ चाहिँ अब डेलिभरी, होम डेलिभरी भन्दै गर्दाखेरि अब क्यास अन डेलिभरीका कुराहरूमा चाहिँ चुनौती हुने जस्तो हुन्छ नि। जस्तो कि कस्टमरले चाहिँ यता दुई तिनवटा रेस्टुरेन्टमा अर्डर दिने, अनि जुन फर्स्टमा आयो त्यो रिसिभ गर्ने, अरू रिसिभै नगरिदिने भन्ने पनि हुन्छ नि त, त्यो के छ?
हजुर, त्यो धेरै समस्या छ। त्यो मेन चाहिँ यो चाहिँ लेट नाइटमा चाहिँ त्यस्तो छ।
हजुर।
लेट नाइटमा चाहिँ के गर्छ, हतार हुन्छ उनीहरू, योबाट चाँडो आउँछ कि योबाट चाँडो आउँछ कि भनेर अर्डर गरिहाल्छ, अर्डर पनि दिइसक्यो अनि के गरिदिन्छ, त्यस्तो चाहिँ म नगरिदिनुहोस् भन्छु। रातिको टाइममा अब क्यास अन डेलिभरी पनि हामी गरि पनि रहेछौँ, पहिला पनि गरिरहेको छौँ, अहिले पनि गर्छौँ। तर त्यस्तो चाहिँ कस्तो केसमा हुन्छ, कतिपयले चाहिँ जानी जानी पनि गरेको देखिन्छ मैले तत्कालै।
हजुर।
हामी त फिल्डमा यो यही काम गरिरहेको भएर चाहिँ थाहा भयो, बुझ्दै जाँदा पछि त यो मान्छे रहेछ भन्ने पनि थाहा भयो। कति दाइ म त हिजो त सुतेछु नि, मैले तपाईँकोबाट अर्डर गरिरहेको थियो, भन्न आउनेसम्म भइसक्यो कि। त्यो भएपछि चाहिँ के हुँदो रहेछ, कति जानी जानी गरेको, कतिले चाहिँ बाई मिस्टेक निदाएको रातिको समयमा त्यो पनि छ। अनि अर्डर धेरै ठाउँ गर्ने, अनि त्यो चाहिँ यस्तो आफ्नो मानसिकतामा फरक पर्ने कुरा पनि हो।
जस्तो कि
आफूलाई जति चाहिन्छ त्यति पो अर्डर गर्ने होला होइन, मान्छेले दुःख मात्रै दिने खालको, तपाईँले भनेअनुसार त दुःख मात्रै दिने टाइपको भयो नि त, भएन त्यो अर्डर गर्ने भन्ने
हजुर हजुर हो, नियतै त्यही भयो नि, त्यो अनुसारले त बुझ्नु नियतै बिग्रेको भनेर बुझ्नु पऱ्यो नि त होइन।
बिग्रेको भन्ने त्यस्तो पनि छन् अहिले नेपालमा, नभएको होइन।
हजुर। जस्तो कि अब पछिल्लो समय जस्तो कि अब हामीले त कारोबार गर्दै गर्दाखेरि अब कहिलेकाहीँ बाँकी स्टकमा ल्याइन्छ, के गरिन्छ होइन, त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ अब घाटामा गएको अवस्था पनि होला होइन। ती कुराहरूले अब मनोबल चाहिँ अझ तपाईँले त मनोबल अझै स्ट्रङ बनाएर काम गर्नुभयो र न अहिलेसम्म टिकिराख्नु भएको छ, अझै टिक्नुहुन्छ भन्ने अपेक्षा राखिन्छ होइन। हामी पनि अब तपाईँलाई चाहिँ अझ सफलताको शुभकामना पनि दिन्छौँ होइन। जस्तो कि अब सेफले चाहिँ एउटा होटल सञ्चालन गर्दै गर्दाखेरि अब क्वान्टिटी हुन्छ नि, जस्तो कि अब वेस्ट हुने हुन्छ नि, ती वेस्टलाई पनि म्यानेजमेन्ट गर्न सक्छ भन्ने मान्यता राखिन्छ, हामी मान्यता राख्छौँ।
मान्यता होइन राख्छौँ नै।
अनि अब जो कोही अरू व्यक्तिले चाहिँ गर्दाखेरि अब चाहिँ एउटा 500 ग्रामको क्वान्टिटी बनाउँदै गर्दा 600-700 ग्राम बाँकी फुड त वेस्ट भयो होइन।
कस्तो हुन्छ भने
त्यो भएकोले गर्दाखेरि कतिपय होटल रेस्टुरेन्टहरू चाहिँ घाटामा जाने हुन्छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ त?
यस्तो छ, वेस्टेज भनेको हाम्रोमा सकभर सेफ किचनमा कम जान्छ, किनभने हामी वेस्टेजलाई कन्ट्रोल गर्न पनि अनुभवी छ, सिकेको छु होइन।
हजुर
वेस्टेज भनेको तपाईँले भने जस्तै 500 ग्राम हाल्नुपर्ने ठाउँमा 600-700 ग्राम हाल्नु गयो, नजानेर भएको हो नि त होइन।
हजुर हो हो
त्यसले कसरी म्यानेज गर्नुपर्ने थियो, त्यसले कसरी काट्नुपर्ने थियो, त्यसले कसरी गर्नुपर्ने त्यो नजानेर भएको हो। त्यसले गर्दाखेरि नि वेस्टेजले गर्दा नि अहिले रेस्टुरेन्ट होटलहरू अलिकति लसमा जाने धेरै नै छन्, त्यो नभएको होइन।
हजुर
अथवा सेफहरूले चाहिँ त्यो वेस्टेजले मेन्टेन गर्न नसक्ने, फ्रिजिङ गर्न नजान्ने, अथवा लिएर अर्डर धेरै राखेर चाहिँ स्टक मात्रै राखेर सबै बिग्रेर अब टाइम हुन्छ नि त, खानेकुरा भेजिटेबल जस्तै मिटहरूको त यति टाइमसम्म यतिसम्म मात्रै भन्ने हुन्छ।
हजुर
अनि लिएर राख्यो, गएन, अर्डर आएन, त्यो त वेस्टेज भयो।
हजुर
त्यस्तोहरू चाहिँ अलिकति कन्ट्रोल गर्न सक्यो, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, रिस्टक कसरी ल्याउने, फेरि रियुज कसरी गर्ने। जस्तै भेजिटेबलहरू धनियाँहरू कुहिन्छन् धेरै, 2 दिनदेखि 3 दिनपछि त त्यो फ्यात्तै जान्छन्, त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई फ्रिजमा कसरी राख्ने, त्यसलाई लङ टर्मसम्म कसरी राख्ने भन्ने कुराको चाहिँ ज्ञान नभएर हाम्रोमा चाहिँ के छ भने त्यो पनि छ।
हजुर हजुर हजुर
हाम्रो सेफ किचनमा चाहिँ तपाईँको स्टकहरू कसरी गर्ने अनि कति राख्ने कतिसम्म, तपाईँले अस्ति पनि अघि हामी कुरा गर्दा पनि भन्नुभयो, हामी 50-60 प्लेट पनि 10 देखि 20 मिनटमा हामी निकाल्छौँ।
हजुर हजुर हजुर
त्यो चाहिँ के हुन्छ भने हाम्रो अनुभव पनि हुन्छ, यसरी स्टक गर्नुपर्छ, यसरी गऱ्यो भने यसरी गऱ्यो भने यसरी जान्छ भन्ने म्यानेजमेन्ट फरक पर्ने कुरा हो, तयारी हुन्छ कि।
हजुर हजुर फास्टेस्ट सर्भिसको लागि पनि तयारी हुनुहुन्छ।
कतिपयले त एकैचोटि 100 जनाको लागि अर्डर गर्नुहुन्छ, त्यसको लागि कसरी जाने त भन्ने हुन्छ।
हजुर
अनि त्यो 100 जना गर्न तत्कालै गऱ्यो भने त्यहाँ वेस्टेज बढी जान्छ। फेरि तपाईँ तत्कालै बनाउनु पऱ्यो, तत्कालै गर्नु, त्यो स्टक म्यानेजमेन्ट गरेर त्यसलाई चाहिँ वेस्टेजले पनि कन्ट्रोल हुन्छ, दुवै कन्ट्रोल हुन्छ।
हजुर हजुर। अब कुनै कुनै अर्गनाइजेसनले त एउटा खाजाको लागि भनेर सर्टेन टाइम छुट्याएको हुन्छ, त्यो टाइमभित्रमा बनाइदिनु ल्याइदिनु भन्ने हुन्छ नि त।
हजुर,
अनि त्यो भएकोले गर्दाखेरि पनि अब कोही बेला समस्या आउला नि त होइन।
आउँछ नि
स्टक म्यानेजमेन्टमा पनि तपाईँले कुरो ध्यान दिनुभएको छ। जस्तो कि अब स्टक म्यानेजमेन्ट गर्दै गर्दाखेरि जस्तो कि स्टाफ म्यानेजमेन्टका पनि कुरा आउँछ नि त। अहिले त फेरि अब नेपालमा चाहिँ रोजगारी छैन भन्छ, रोजगारी छैन भन्छन्, तर अवसरहरू धेरै छ नि।
झन् धेरै धेरै
खोज्ने मान्छे चाहिँ घरैमा बसेर चाहिँ बेरोजगार भएँ भनेर बसिरहन्छ। यसलाई तपाईँले कसरी हेर्नुभयो? सेफ किचनमा रोजगारीको अवसर कस्तो छ त?
स्टाफ म्यानेजमेन्टमा तपाईँले रोजगारी बेरोजगारी भयो नेपालीहरू भन्छन् नि, यो गलत हो क्या।
हजुर हजुर
कस्तो हो भने मेहनत गर्नै खोज्दैनन्। सेफ किचनमै पनि कतिपय भ्याकेन्सीहरू अहिले पनि छन् होइन, आउँछन् काम गर्नु, मेहनत गर्नु पऱ्यो नि पहिला, मेहनत बिना त फल हुँदैन भन्ने कुरा चाहिँ बुझ्दैनन्, मेहनत गर्न खोज्दैनन्।
हजुर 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 हजुर।
म गर्छु दाइ हो भन्छन्, फिल्डमा गएपछि के हुन्छ नि त, भोलिपल्ट दाइ म त सकेन।
अनि अहिले विदेश जाने ट्रेन्ड अहिले तत्काल बढिरहेको छ नि त।
धेरै बढेको छ
100मा लगभग 75% जति चाहिँ विदेश जाने ट्रेन्डमा बसिरहेको हुन्छन्। अब +2 सक्यो, अब कहाँ जाने के गर्ने भन्दाखेरि विदेशै छ।
विदेश जाने।
विदेश जानलाई पनि अब कतिले त स्किल बोकेर जानुहुन्छ, कतिले स्किल नबोकी जानुहुन्छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने पहिला केही स्किल केही सिप सिक्नु, केही गर्न सक्छु, म यो गर्छु, म यो फिल्डमा चाहिँ जान्छु भन्ने मैले अघि नै पनि तपाईँलाई भनिसकेँ। तपाईँ जस्तै मिडियामा काम गर्नुहुन्छ, मिडियामा पनि तपाईँ अनुभवी छ भने विदेशमा पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
जुनसुकै सेक्टरमा पनि तपाईँसँग अनुभव छ, तपाईँसँग सिप छ भने जुनसुकै देशमा पनि गएर काम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ।
हजुर
अब विदेश मात्रै जान्छु भन्छन् हाम्रो नेपालीहरू, केही सिप सिक्नु, केही ज्ञान लिनु पहिला त्यो गर्दैनन्, विदेश जान्छन् अनि पछि गएर चाहिँ मलाई यसले ठग्यो, मलाई यसले गर्यो, म यो यस्तो भयो, म फसेँ भन्ने खालको धेरै न्युजहरू पनि त तपाईँले पनि देखिरहनुहुन्छ। तपाईँ त मिडियामा काम गर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर हजुर
खासमा पहिला मेन कुरा चाहिँ सिप सिक्नु नै ठुलो हो। मेरो अनुभवले के भन्छ भने सिप जतिको ठुलो, मसँग पैसा नहोला, मसँग सिप छ नि, सबैले मलाई के भन्छन्, तर सबैले नभन्दा
हजुर। सिप भएको मान्छे जुनसुकै अवस्थामा पनि सर्भाइभ गर्न सक्छ।
जुनसुकै अवस्थामा सर्भाइभ गर्न सकिन्छ।
हजुर। अब कस्तो पनि हुन्छ भने अब एउटा जो कोही व्यवसाय, अघि मैले सुरुमा पनि मैले तपाईँलाई भनिहालेँ, जस्तो कि अन्य फिल्डमा छन् तर उसले चाहिँ आय आर्जनको स्रोत अलिकति बढ्यो भने बित्तिकै केमा लगानी गर्छ भन्दा रेस्टुरेन्टमा लगानी गर्छ। त्यो फेज चाहिँ कन्टिन्यू भइरहेछ कि जसको पनि त्यही भइरहेछ, अनि बन्द हुने पनि धेरै नै छन्। अब काठमाडौँमा पनि यो अब बर्गर हाउस, यता क्वालिटी फुड, यी ब्रान्डका चाहिँ रेस्टुरेन्टहरू बन्द हुँदै गइरहेछ।
कति कति
यी तरगारमा छन्, कति बन्द भइसक्यो, कति हुने प्रोसेसमा छन्, कति चाहिँ त्यो अवस्था छ।
कति हुने प्रोसेसमा यस्तो हो। बर्गर हाउसको केसमा त अझ म त त्यो फिल्डमै भएको कारणले धेरै नै बन्द भइसक्यो। किनभने आउटलेट दिँदा पनि एउटा लोकेसन हेरेर, एउटा उ गरेर, एउटा सञ्चालक कसरी चलाउँछ त्यसको क्षमता हेरेर दिनुपर्ने।
हजुर हजुर
के भयो भने पैसाको आधारमा होइन, त्यही त हो नि, दम्बले गर्दाखेरि सबैले दिन्छन्, चलाउन दियो, खोल्न दियो, के भयो, चलाउन सक्दैन, सबै म्यानेजमेन्ट गर्नु बन्दै मात्रै त हो भन्न मिल्दैन।
हजुर। पैसाको दममा। हजुर। बन्द। हजुर
कतिले जस्तै मैले अघि नै पनि भनिसकेँ, कति अनलाइनबाट गरेर के के गरेर पनि चलाइरहेछन्, तर अहिले त आर्थिक क्राइसिसले गर्दा पनि गाह्रो भएको हो। तर धेरै पनि दिनु राम्रो होइन कि बर्गर हाउसहरूको जस्तै त्यति धेरै दिएर पनि त्यो एउटाले मात्रै कमायो नि त, जस्तै एउटाले
हजुर। यो होटल म्यानेजमेन्ट सेक्टर भनेको चाहिँ टुरिस्टलाई पनि भित्र्याउन सक्ने एउटा क्षमता राख्ने। अब नेपाल चाहिँ अब प्राकृतिक रूपमा चाहिँ एकदम विकसित देश हो अनि धनी देश पनि हो होइन।
एकदम हजुर हो।
यसलाई म्यानेजमेन्ट अलरेडी पूर्वाधारहरू छन्, अलरेडी चाहिँ यसमा सम्भावनाहरू धेरै छन्, यसलाई म्यानेजमेन्ट मात्र गर्न सक्यो भने अझ प्रभाव हुन्थ्यो होइन। अब विदेशी नागरिकहरू, विदेशी टुरिस्टहरू नेपालमा भित्रिँदै गर्दाखेरि यो होटल म्यानेजमेन्ट सेक्टरले पनि त्यसलाई धानेको हुन्छ। यसलाई अझ व्यवस्थित र अर्गनाइज बनाउनको लागि चाहिँ कस्तो भूमिका खेल्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
यस्तो हो, अब सबै सेक्टरमा सबै राम्रै हुनुपर्छ भन्ने हुँदैन।
हजुर
जस्तै होमस्टेहरू पनि गाउँ गाउँमा छ नि, त्यही चाहिँ मन पराउँछ नि त विदेशीहरूले होइन, पर्यटकहरूले, त्यसलाई नै उनीहरूले चाहिँ फोटो खिच्छन्, त्यहीँ गएर बस्छन्।
हजुर छन्। हजुर हजुर
5 स्टार पनि छन् नेपालमा, तर उनीहरूले के मन पराउँछन्, त्यही पहाड, त्यही हिमाल, त्यही होमस्टे, सबै कुरा चाहिँ त्यही ढिँडो खोज्छन्, खोज्दै खोज्दै आउँछन् होइन।
हजुर हजुर। त्यही ढिँडोको।
अहिले त झन् ट्रेन्डै चलेछ होमस्टेहरू बनाउने त गाउँ गाउँ तर पहाडसम्म सबै कुरा हुनुपर्छ, सबै राम्रै मात्रै, सबै ठुलै मात्रै गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हुँदैन। म चाहिँ सानै गर्छु, राम्रै गर्छु भन्ने नै हुन्छ।
हजुर हजुर
सानै पनि मन पराउँछन् कि धेरै।
हजुर। जस्तो कि सेफ किचनले चाहिँ अब फेरि भावी योजना बनाउँदै गरेको भन्ने कुरो मैले बुझिरहेको थिएँ होइन। अब होटलहरू सञ्चालन गर्दाखेरि, रेस्टुरेन्टहरू सञ्चालन गर्दाखेरि चाहिँ कस्तो तरिकाले सञ्चालन गर्यो भने चाहिँ त्यसले एउटा मार्केट चाहिँ छोटो समयमा पनि लिन सक्छ त? युवाहरूको माग चाहिँ कस्तो छ?
यस्तो छ, खोल्ने त मैले योभन्दा धेरै अगाडिदेखि खोल्न त अहिले खोले पनि सकिन्छ, खोलेर मात्रै हुँदैन नि त।
हजुर हुँदैन।
त्यहाँको अवस्था, त्यहाँको कस्टमरलाई चाहिने के चाहिन्छ, कसरी जानुपर्छ, नयाँ तरिकाले गयो भने, नयाँ खानाहरू ल्यायो भने, हामीले जस्तै मटका बिरयानी बेच्छौँ, नयाँ बनायौँ हामीले होइन, अहिले सबैले बेच्छन्।
हजुर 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 हजुर
जस्तै मटका चिया हामीले बेच्छौँ, अहिले सबैले बेच्छन्। त्यस्तै नयाँ तरिकाले जस्तै होटल पनि तपाईँको सबै चिजको फेसिलिटी भएको, सबै चिज चाहिँ मान्छेले पाउने, सबै सुविधा हुने खालको अलिक नयाँ तरिकाले गऱ्यो भने चाहिँ अहिलेको नयाँ लगानीहरूलाई नै होइन, नयाँ खोल्न खोज्नेहरूलाई नि धेरै राम्रो हुन्छ।
हजुर हजुर
नयाँ तरिकाले छन त सबै छ नि, छैन हरेक चिज छ, सबै होटेलमा पनि छ, अर्को पनि छ, अर्को पनि छ।
हजुर छ छ।
तर हामीले अब चाहिँ जाँदाखेरि अलिकति नयाँ तरिकाले, नयाँ खाना लिएर, नयाँ सोच लिएर होइन, नयाँ वातावरण बनाएर गयो भने चाहिँ अवश्य नै सफल हुन्छ।
हजुर। जस्तो कि अब कस्तो भने अब मेनुका कुराहरू हुन्छ नि, जस्तो कि मेनु पनि अब चाहिँ धेरै महँगो भयो भने कस्टमरले महँगो भयो भनिदिने हुन्छ नि त।
हो,
मेनुलाई प्राइसिङ गर्ने कुराहरूमा चाहिँ कसरी डिसाइड गर्नुहुन्छ त?
यस्तो हुन्छ, कस भनेको कति किन्दाखेरि कति लाग्यो, आफू कति पर्सेन्ट मात्रै खाने भन्ने हुन्छ कि।
हजुर।
अब यो झन् रातिकालीन खोल्नेहरूले त 200% बढिहालिदिन्छन् अनि महँगो भयो भन्ने हुन्छन् होइन।
हजुर।
हामीले सेफ किचनले चाहिँ के गर्छौँ, त्यति धेरै कमाउने मात्रै होइन कि कमाउनको लागि मात्रै होटेल रेस्टुरेन्ट खोल्नुपर्छ चलाउनुपर्छ भन्ने हुँदैन, गर्नु हुँदैन।
हजुर। हुँदैन।
त्यो नै भयो कि बढी जस्तो चाहिँ कमाउनकै लागि मात्रै खोल्छु, कमाउनै पैसै मात्रै कमाउँछु, डबल चार्ज लगाइदिने
फेरि रातिको अवस्थामा चाहिँ अब उसलाई चाहिँ कस्टमरले चाहिँ मगायो भने उसलाई इमर्जेन्सी भोकै लागेर होइन, त्यो अवस्थामा हो नि त होइन।
हो नि। तर पनि डबल चार्ज लगाएर धेरै खोल्छु धेरै कमाउँछु मात्रै भनेर गएको भयो भने त्यो भएको हो, त्यस्तो भएको हो होइन।
हजुर।
हामीले चाहिँ हामी सेफ किचनमा चाहिँ त्यस्तो चिज छैन, हामी जम्मा 20% मार्जिन राखेर हामी काम गर्छौँ, हामी आफै फिल्डमा काम गर्छौँ, सबैले देखिरहनु भएको छ, तपाईँ आफैले त भोगिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
हजुर। हजुर। यो रात्रिकालीनमा चाहिँ होटलहरू सञ्चालन गर्दाखेरि एउटा बढ्दो देखिएको समस्या भनेको चाहिँ प्रहरीहरूको हस्तक्षेप अनि यता नेपाल सरकारले दिएको मापदण्ड अनुसारको कानुनले पनि केही हदसम्म बाधा पुर्याएको छ। तपाईँले यसमा चाहिँ
के हात होइन, मैले त त्यसको लागि त धेरैचोटि पुलिस चौकीमा पुगेको छु म, त्यसकै कारण रातिसम्म ढिलोसम्म खोलेको भएर।
हजुर।
यो कानुन चाहिँ बनाइदिएको भए त्यो मैले पनि भोग्नु पर्दैन थियो होला, योभन्दा पहिल्यै भइदिएको भए।
हजुर।
अहिले भर्खर भर्खर भन्दैछ, तरै पनि अझै पनि झन्झटिलो, अझै पनि चाहिँ राति पनि खोल्छु म भन्नलाई नसक्ने अवस्था छ, पुलिसहरू आएर बन्द गर्न लाउने होइन, त्यस्तो अवस्था अहिले पनि छ, धेरै छ।
हजुर। हजुर।
अनि अहिले चाहिँ भर्खर भर्खर चाहिँ अलिकति गरम गर्न दिनुपर्छ भन्ने मात्रै छ सरकारको, तर फुल्ली कानुनी रूपमा चाहिँ गर्न पाउनुपर्छ भन्ने चाहिँ छैन कि।
हजुर।
त्यसले गर्दाखेरि मैले तपाईँले अघि नै पनि सुनाइसकेँ, धेरै सिधै आउँछ पुलिसहरू आउँछ, को हो यो सञ्चालक, हँ थुन्यौँ भन्छ, त्यस्तो खालको चाहिँ हुन्छ कि।
कस्तो खालको गतिविधि हुन्थ्यो भन्नु त?
हाम्रो नेपाली पुलिसहरू प्रहरीहरूलाई पनि म चाहिँ भन्छु, सबै भएर बोले पनि जस्तो तपाईँ हामी यस्तो जस्तो बोले पनि भइहाल्यो नि, त्यस्तो छैन कि।
हजुर। हजुर। हजुर।
थुन्यौँ भन्छ अनि घाँटीमा समातेर चाहिँ गाडीमा हालेर लगेर थुनिदिन्छ।
हजुर।
त्यस्तो चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो। त्यस्तो पनि भोगेँ मैले।
6-7 चोटि चाहिँ तपाईँ पनि बस्नु पऱ्यो भन्ने हुन्थ्यो।
बसेँ म 6 चोटिभन्दा पनि बढी। लान्छन्, किन खोलिस् भन्छन्, सर के भन्दा काम गरी खानु पाउनु पऱ्यो नि त हामीले पनि, के नराम्रो केही गरेको छैन हामीले, तपाईँहरूलाई पनि खान पाउँछ होइन, तपाईँहरूले नि आएर खान पाउनु, तपाईँ पनि रातभरि काहीँ खोले हुँदैन, त्यहाँ आएर खाना बस्न पाउनु, त्यो त सेवा दिएको हो नि, हामीले त सर्भिस दिएको हो, सुविधा दिएको हो भन्दाखेरि होइन कानुनले दिँदैन, कानुन मान्नुपर्छ भन्ने खालको झन्झटहरूले चाहिँ म 6-7 चोटिसम्म चाहिँ जेल बस्नु परेको त्यस्तो अवस्था।
हजुर। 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 जेल पर्ने। पारिवारिक कुराहरू पनि हुन्छ नि, जस्तो कि अब पारिवारिक साथ भएन भने पनि एउटा होटल सञ्चालन गर्न अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्न त।
व्यवसाय मात्रै होइन, हरेक कुरामा परिवारको साथ सपोर्ट चाहिन्छ, हुनु नै पर्छ, नभए नि गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो क्या।
हजुर। हजुर। हजुर।
किनभने मेरै पनि अहिले पनि पहिला त घरमै बस्ने, बच्चा हेर्ने होइन, स्कुल पुर्याउने, स्कुलबाट ल्याउने मात्रै थियो।
हजुर।
अहिले त के छ भने मैले त्यो मात्रै होइन, मैले जति सिकेको छ मेरो फ्यामिलीले पनि सिकोस् होइन, उसले पनि जानोस् न कसरी चाहिँ काम गर्दो रहेछ, सेफ भएर कसरी गर्दो रहेछ भनेर उहाँलाई पनि, हाम्रो फ्यामिलीलाई पनि मैले इन्भल्भ गराएर सिकाउँदै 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 अहिले उसले सबै म्यानेजमेन्ट हेर्न सक्ने।
हजुर। हजुर। हजुर।
अहिले म यहाँ आए पनि उहाँले चाहिँ सबै खाना बनाउनेदेखि सर्भिस गर्नेदेखि होइन सबै कुरा सिकायो, सिक्यो, सिकायो, सिक्यो, इन्ट्रेस्ट दियो भने सबै कुरा सम्भव छ।
हजुर। अहिले फेरि के ट्रेन्ड छ भने अब बालबच्चाको पनि अब परिवारले हेरेन भने उही एक्लो हुने होइन, सामान्य इस्यु हुँदा पनि अब चाहिँ अलग्गै किसिमको गतिविधि गर्ने, जस्तो कि अब अहिले सोसल मिडियामा चाहिँ के के समाचारहरू आउँछन् भने जस्तो कि बर्थडे विस गर्दाखेरि त्यो एउटा सामान्य छोराछोरीलाई चाहिँ घरैमा मनाउनुपर्छ, साथीसँग नजा भन्नेको केसमै त्यो सुसाइड गरेका घटनाहरू पनि अहिले सार्वजनिक भइरहेछन् होइन। यी कुराहरूले पनि अब बालबालिकाहरूलाई चाहिँ कसरी ट्रेन गर्ने, यो समाजसँग कसरी घुलमिल मिलाउन सकिन्छ भन्ने कुराहरूमा तपाईँलाई के लाग्छ?
अहिले मैले देख्दाखेरि बालबच्चाहरू उनीहरूले भनेकै हुनुपर्छ भन्ने भइदियो कि उनीहरूले जे गर्नुपर्छ त्यो पहिलाको जस्तो भएन नि त।
हजुर हजुर,
जस्तै हामीले गर्नेसम्म त ठिकै थियो नि, हामी त खेल्नले बाहिर बाटोमा हिँड्थ्यौँ, गुच्चा खेल्थ्यौँ होइन, गुलेली खेल्थ्यौँ होइन, जङ्गल जङ्गल दौडिन्थ्यो।
जङ्गल जङ्गल हिँडिन्थ्यो।
अहिले त्यो छैन कि, साथीभाइ बनायो नि मोबाइलमै बनायो अथवा कुनै सोसियल मिडियाबाट बनायो, अनि त्यसले गर्दाखेरि
हजुर, पहिला पहिला त अब एउटा चाहिँ गाउँमा चाहिँ 17-18 जनाको केटाकेटीको हुल हुन्थ्यो, अहिले त्यो चाहिँ छैन।
अहिले हुलमुल गर्ने नै छैन कि त रेस्टुरेन्ट होटेल क्याफेमा गएर सुन ट्याक्क एउटा रेस्टुरेन्ट बसेर त्यहीँ बस्ने रमाइलो गर्ने त्यो ट्रेन्ड छ। पहिला जस्तो हामी जस्तो गुच्चा तपाईँले त खेल्नु भएको होइन, मैले त गुच्चा पनि खेलेँ होइन, गुलेली खेल्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर
अहिलेको त्यो भइदिएन कि, त्यसले गर्दाखेरि स्वास्थ्यमा नि असर गर्यो, सबै सबै कुरामा भएन होइन।
हजुर हजुर।
झट्ट देख्दाखेरि खालि सोसियल मिडिया र यो त्यो साथीभाइ भन्ने, साथीभाइ पनि नहेर्ने कि यहाँको त अब तपाईँ र म बसिएको छ भने एउटै
अहिले त सामान्य अब खाना खानु बोलाउनु पऱ्यो भने श्रीमतीले श्रीमानलाई चाहिँ म्यासेज गरेर
म्यासेज गरेर खाना खान आउनु, त्यो त केही भएन नि त। तर टेक्नोलोजी भएको राम्रो हो, डिजिटल गर्नु, डिजिटल हुनु राम्रो हो, तर सदुपयोग सही ठाउँमा सही तरिकाले मात्रै भएन भन्ने मात्रै फरक हो।
टेक्नोलोजीको सही तरिकाले गर्यो। अब पछिल्लो
गर्नुपर्ने कहाँसम्म थियो त्योभन्दा बढी नै भयो।
समय त एआईको युजहरू धेरै आइरहेछ होइन। एआईले भनेको चाहिँ अब मान्छेलाई अब चाहिँ सबै कुरा अब धेरै कुरा खोज्नलाई धेरै सोर्सेसहरू खोज्नु पर्थ्यो होइन, एआईले एकै ठाउँमा धेरै कुराको सोर्सेसहरू दिन थाल्यो।
राम्रो हो, सबै कुरा उसले नै गर्दैन, सबै दिन्छ।
अब सामान्य भिडियोको कुराहरू, फोटोका कुराहरू, ग्राफिक्सका कुराहरू होइन, धेरै कुराको अब मान्छेको जबै एआईले खाइदिन आँट्यो भन्ने खालको अहिले समाजमा अहिले त्यो ट्रेन्ड चलिरहेछ। भनिसके पछाडि सोसल मिडियाले एउटा चाहिँ व्यवसायलाई एउटा ब्रान्डसम्म पुर्याउन, एउटा ब्रान्डिङ गर्नको लागि चाहिँ मद्दत गर्छ। त्यसको सही सदुपयोग भयो भने, यदि त्यसको चाहिँ गलत तरिकाले गलत प्रयोग गरियो भने त्यसले त आफूले आफूलाई नै हानि पुर्याउँछ है। त्यो चाहिँ एउटा सोसियल ट्रेन्ड बस्दै गएको छ। भनिसके पछाडि यसले चाहिँ समाजमा एक खालको चाहिँ त्रास पैदा, परिवारमा चाहिँ मानसिक तनावहरू सिर्जना गरिरहेछ होइन। यो घटनाहरू तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो हो, सही तरिकाले हेर्ने हो भने त्यो राम्रोले हेऱ्यो भने, राम्रो नजरले हेऱ्यो भने राम्रो होइन, नराम्रो नजरले हेऱ्यो भने नराम्रो भन्ने हुन्छ नि, त्यो नै हो कि खासमा।
हजुर
त्यसले सही सदुपयोग गरेर होइन, त्यसले चाहिने ठाउँमा प्रयोग गर्यो भने त्यो धेरै राम्रो हुन्छ।
हजुर,
जस्तै सोसियल मिडियाले यो मिडियाले गर्दाखेरि नि होटल रेस्टुरेन्टलाई प्लस पोइन्ट भएको छ, जस्तै डेलिभरी कम्पनीहरूले गर्दा नि धेरै प्लस पोइन्ट भएको छ।
अब प्लस भएको छ।
त्यसले सही ठाउँमा सही तरिकाले प्रयोग गर्नु चाहिँ राम्रो हो भन्छु म चाहिँ। त्यो अब गलत नै छ, गलत गलत भनेको जहिले पनि गलतै हुन्छ होइन, जहिले पनि गलत हुन्छ।
हजुर,
सही भनेको जहिले सही हुन्छ, तर सत्य के हुन्छ, अगाडि तितो हुन्छ, पछि चाहिँ के हुन्छ त मिठो हुन्छ।
मिठो।
त्यति मात्रै।
सङ्घर्ष गर्दै जाँदाखेरि मान्छेले पाउने उतार चढावसँग डरायो भने ऊ सधैँ पछि पर्छ। सङ्घर्ष गर्दाखेरि ऊ चाहिँ निडर भएर काम गर्यो, निडर भएर अघि बढ्यो भने उसको सफलता चाहिँ अमर हुन्छ भनिन्छ नि।
एकदमै सही कुरा हो। कस्तो हुन्छ भने हार खान्छन् कि मान्छे गर्दै जाँदाखेरि आज भएन भने आज एउटा काम भएन नि भन्ने हुन्छ नि त, त्यो सोचले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो।
हजुर हजुर, मान्छेको प्यासेन्स लेभल चाहिँ के घट्दै गएको हो त?
यस्तो हो, घट्नु भनेको नि घट्दै पनि गएको छ अहिलेको समय हेर्दाखेरि होइन, सबैले बुझ्दाखेरि चाहिँ, सबैतिर हेर्दाखेरि।
हजुर हजुर
तर हार खानु हुँदैन क्या कहिले पनि।
हजुर
कतिपय ठाउँमा कति घटनाहरू आउँछन् होइन, मेरै हेर्नु हुने भने सानो बच्चादेखि अहिलेसम्म मेरै मात्रै हेर्नुहोस्, कति म पनि त एउटा गाउँबाट आएको होइन, त्यस्तो गरिरहेको छु, यहाँ गरिरहेको छु, त्यसमै खुसी हुनुपर्छ कि।
हजुर हजुर, गाउँबाट आउनुभएको। हजुर हजुर,
त्यसमा खुसी हुँदैनन् कि। किन खुसी हुँदैनन् भन्दाखेरि अझ म चाहिँ धेरै गर्छु, धेरै कमाउँछु, धेरै खान्छु भन्ने अहमता र त्यो
होइन। अब तपाईँ आफै पनि अब विदेशमा त्यत्रो वर्ष बस्नुभयो, विभिन्न देश घुम्नुभयो, त्यहाँनिरको सिपहरू सिक्नुभयो, ल्याएर नेपाल फर्केर नेपालमा चाहिँ फेरि व्यवसाय सुरु गर्नुभयो। व्यवसायबाट बिस्तारै बिस्तारै तपाईँ सफलताको चुलीसम्म पुग्नुभयो। अहिले पनि अब अहिले चाहिँ कस्तो ट्रेन्ड आयो भने होटलहरू चाहिँ अब यहाँनिर होटल छ, यहीँनिर होटल, यहीँनिर होटल, यहीँनिर होटल, नजिक नजिक, अब एउटै होटलमा एउटै घरमा एउटै बिल्डिङमा 4-5वटा होटल भइदियो भनेको मतलब चाहिँ कम्पिटिसन हाई भइदियो, त्यसले डेलिभरी चाहिँ कम दिन सक्यो नि त।
एउटै घरमा तिनवटा बिल्डिङमा तिनवटा चारवटा। हो, भएकै त्यही हो कि सदुपयोग, सही सदुपयोग र सही लोकेसन चुन्नु भएको।
त्यसले गर्दा
मैले अघि नै पनि पटक पटक भनिसकेँ, किनभने सही गरेको भए एउटा बिल्डिङमा एउटा मात्रै त्यो कानुनले नै त्यस्तो बनाइदिएको भए, अघि स्टाफ म्यानेजमेन्ट पनि भनिसकेँ मैले, त्यस्तो स्टाफ म्यानेजमेन्ट पनि त्यस्तो भएको भए हामीलाई अहिले स्टाफ म्यानेजमेन्ट समस्या आउँदैन थियो।
हजुर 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 हजुर
किनभने एउटा कम्पनीमा काम गरेपछि त्यसले तोकेको अवधिभित्र काम गर्नुपर्ने हुन्थ्यो।
हजुर
त्यो नभएको कारणले चाहिँ तपाईँकोमा आज गरेको छु, भोलिदेखि म गर्दिनँ, म आउँदिनँ, आउँदैन होइन, त्यो समस्याहरू हल हुन्थ्यो नि त।
हजुर।
त्यस्तै कारणले गर्दाखेरि चाहिँ अलि होटेलहरू अलिकति
होटलहरू अहिले अब फेरि उद्योग वाणिज्य सङ्घहरू छ होइन, यसले चाहिँ अब व्यापार व्यवसाय गर्नको लागि एक खालको सहयोग पुर्याइरहेको हुन्छ होइन। यसले पनि अब कानुनी तहसम्म पुर्याएर यो खालको नियम बनाउनुपर्छ भन्ने खालको चाहिँ एक खालको सजेसनहरू दिइरहेको हुन्छ होइन, सबैलाई सङ्गठित बनाएर अघि बढिरहेको हुन्छ। भनिसक्दाखेरि अहिले उद्योग वाणिज्य सङ्घहरूको चाहिँ भूमिका कस्तो रहिरहेको छ त यो काठमाडौँ भ्यालीमा?
होइन, उद्योग वाणिज्य तिनीहरूको पनि राम्रै छ, राम्रै गर्नुपर्छ। युथहरूले विदेश गयो विदेश गयो मात्रै भन्नुहुन्छ, कानुनी रूपमा बन्नु पऱ्यो नि, व्यवस्थित रूपमा फिल्डमा बनाउनु पऱ्यो नि, फिल्डमा गर्नु पऱ्यो नि।
हजुर हजुर
जस्तै युवाहरूले खालि विदेश जान्छु मात्रै भनेर मात्रै हुँदैन, फिल्डमा पहिला सिक्नु पऱ्यो, गर्नु पऱ्यो, जानु पनि पर्छ।
हजुर हजुर
केही कुरा सिकेर आउँछ, केही कुरा देखेर आउँछ, केही कुरा बुझेर आउँछ, त्यो कुरालाई फेरि यहाँ आएर पनि
उतार्न सक्नुपर्छ।
सदुपयोग गर्नु पऱ्यो। त्यो नभएकोले चाहिँ त्यस्तो भएको।
अब चाहिँ हामी समयको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर,
हजुरलाई अब लागेको कुराहरू जस्तो कि अब युवाहरूले यस्तो गर्नुपर्छ, जस्तो कि अब कुनै पनि काम गर्दाखेरि दृढ भएर लाग्नुपर्छ भन्ने जस्तो केही कुराहरू सन्देश छन् भने युवाहरूलाई के सन्देश दिनु?
युवाहरूलाई मेहनत गर्नुहोस् भन्छु पहिलो कुरा चाहिँ, दुःख गर्नुहोस्।
हजुर
अहिलेको युवाहरू दुःख गर्दैनन्, मुखले बोलेको भरमा होइन, म गर्छु म सक्छु भन्छन्, तर फिल्डमा गएर जाँदाखेरि फेल हुन्छ। पहिला मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ।
हजुर हस् त, धन्यवाद। यहाँले समय दिनुभयो यसको लागि एकदम धन्यवाद।